भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई बेडरुमबाटै उठाएपछि डोनाल्ड ट्रम्पले त्यहाँ लुट मचाउन सुरु गरेका छन्। अमेरिकाले भेनेजुएलाको तेलबाट हुने कमाई कुम्ल्याइरहेको छ र त्यसलाई एक मुस्लिम देशमा लुकाउन थालेको छ। मदुरो किडन्यापिङको एक महिना पनि बितेको छैन। यता अमेरिकाले यो देशबाट थोरै होइन सयौं मिलियन डलर्सको खजाना झुहाम पारेको छ, जुन भेनेजुएला वा उसका नागरिकहरूका लागि नभई अमेरिकाको दादागिरी बढाउनमा खर्च गरिनेछ। ट्रम्पले यहाँबाट खजाना लुटेर एक लेभल अझ माथि दिमाग लगाएका छन् र यसलाई खाडी देशमा लगेर लुकाएका छन्। अमेरिकी अधिकारीहरूले यो दक्षिण अमेरिकी देशको 500 मिलियन अमेरिकी डलरको कच्चा तेलको बिक्री गरेको दावी गरेका छन्। तर यो खजाना ट्रम्पले अमेरिकामा होइन, अर्को देशमा सिफ्ट गर्ने निर्णय गरेका हुन्। ट्रम्प प्रशासनले यो रकमलाई खाडी देशमा जम्मा गरेको हो। भेनेजुएलाको तेलबाट हुने आम्दानीलाई कतारको बैंक खातामा राख्ने निर्णय राजनीतिक चाल त हो नै, तर ट्रम्पले यसको अर्को पनि खेल खेलेका छन्, जुन कदम केवल पैसा बचाउनका लागि मात्रै होइन, बरु भेनेजुएलामा अमेरिकी कन्ट्रोललाई बलियो बनाउन र अमेरिकी डलरको वैश्विक ठाँटलाई पनि बचाउने एउटा ठूलो रणनीतिक हिस्सा हो। भेनेजुएलामा अन्तर्राष्ट्रिय बन्डधारकहरू, तेल कम्पनीहरू र अन्य ऋणदाताहरूको लगभग 4170 बिलियन ऋण रहेको छ। यदि यो पैसा अमेरिकी बैंकहरूमा राखेको भए ती ऋणदाताहरूले कानुनी उपचार खोज्दै तत्कालै त्यसमा दावी गर्ने थिए। त्यसैले कतारलाई एउटा न्युट्रल स्थान मानिएको छ, जहाँ पैसा राख्दा अमेरिकी अदालतमा आदेशहरू सिधै लागू हुँदैनन्, जसका कारणले गर्दा यो फन्ड सुरक्षित रहन्छ र अमेरिकाले आफ्नो खुसीले यसको प्रयोग गर्न सक्छ। यो पैसा अमेरिकाको अनुमति बिना भेनेजुएलाको सरकारले भने छुन पनि पाउँदैन र यो पैसा त्यति बेला मात्रै जारी हुन्छ जब भेनेजुएलाले अमेरिकी शर्तहरू मान्दछ। अर्थात् पूरा कन्ट्रोल अब ट्रम्पको हातमा छ। यस्तै तरिका अमेरिकाले इराकमाथि पनि लागू गरेको थियो। 2003 पछि इराकलाई पनि अमेरिकाले यस्तै गरेको थियो। उसले इराकको तेल त बेच्थ्यो, तर पैसा न्युयोर्कको फेडरल रिजर्भमा जम्मा हुन्थ्यो र अझै त्यस्तै छ। इराकले आफ्नै पैसा खर्च गर्न पनि अमेरिकाको अनुमति लिनुपर्छ। पछिल्लो पटक 2024मा साउदी अरबसँगको तेलको बदला डलरको सम्झौता अन्त्य भएपछि डलरको स्थिति कमजोर भएको छ। चीन, रुस र ब्रिक्स देशले आफ्नो छुट्टै करेन्सी वा स्थानीय मुद्रामा व्यापार गर्ने प्रयास गरिरहेका छन्। विश्वको सबैभन्दा ठूलो तेल भण्डारका लागि भेनेजुएलालाई डलर जोनमा बाँधिराख्नु अमेरिकाका लागि निकै आवश्यक छ। कतार मार्फत लेनदेनलाई नियन्त्रित गरेर अमेरिकाले सुनिश्चित गरिरहेको छ कि भेनेजुएलाको तेल केवल डलरमा नै बिक्री होस् र त्यो ब्रिक्सको पोल्टामा नजाओस्। यता अमेरिकाले आफ्नो हतियार नकिनेको भन्दै क्यानाडालाई धम्क्याइरहेको छ। F-35 stealth fighter jet नकिनेकोमा उसले क्यानाडालाई परिणाम भोग्नुपर्ने भन्दै थर्काइरहेको छ। क्यानाडाले जनवरी 2023मा अमेरिकी कम्पनी लकहिड मार्टिनबाट 19 अर्ब क्यानेडिली डलरमा 88वटा F-35 stealth jet किन्ने सम्झौता गरेको थियो। यो डिल गरेर क्यानाडा एयरफोर्सले आफ्नो पुरानो CF-18S लडाकु विमानहरू बदल्न चाहेको थियो। तर ट्रम्प प्रशासनसँग खटपट बढेपछि प्रधानमन्त्री मार्क कार्नीले F-35 jet डिलको समीक्षा गर्ने बताइरहेका छन्। क्यानाडाले F-35 deal cancel गरे अमेरिकाका लागि निकै ठूलो झट्का हुनेछ। रिपोर्टका अनुसार क्यानाडा सरकारले जुन 16वटा F-35 का लागि एडभान्समा भुक्तानी गरिसकेको थियो त्यसको डेलिभरी चाहिँ लिनेछ, तर बाँकी 72वटा जेट किन्नमा भने अब आशंकै छ। यसै कारण राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिँदै यदि क्यानाडाले F-35 सम्झौता पूरा गरेन भने अमेरिकाले सिंगो महाद्वीपको रक्षाका लागि बनाएको गठबन्धन, जसको नाम नर्थ अमेरिकन एयर डिफेन्स हो, त्यसले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका हुन्। नर्थ अमेरिकन एयर डिफेन्स मिसनमा एरोस्पेस चेतावनी, कन्ट्रोल र नर्थ अमेरिकन एयर स्पेसको सुरक्षा सामेल छ। यसका माध्यमले बोर्डरको दुवैतर्फ रडार, सेटेलाइट र फाइटर एयरक्राफ्टको एक इन्टिग्रेटेड नेटवर्क बनाइएको छ। यस्तोमा यदि अमेरिकाले यसैलाई लिएर धम्की दिइरहँदा क्यानाडाको सुरक्षामा गम्भीर खतरा हुन सक्छ। यसै पनि ट्रम्पले क्यानाडालाई आफ्नो 51औं राज्य बनाउने र तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोलाई गभर्नर भनेदेखि नै दुई देशबीच सम्बन्धमा तिक्तता बढेको हो। कार्नी आएपछि सम्बन्ध केही सुधार हुने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकिरहेको छैन। त्यसमाथि कार्नीले डाभोसमा वर्ल्ड इकोनोमिक फोरममा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कडा जवाफ फर्काएपछि ट्रम्पको पारो तातेको छ। त्यसपछि गाजा बोर्ड अफ पिसका लागि पठाएको निम्ता पनि ट्रम्पले रद्द गरेका छन्। ट्रम्पले क्यानाडामा 100% ट्यारिफ लगाउने धम्की पनि दिएका छन्।